कनिष्कले चीनको सम्राटसँग राजकन्या मागेर कुनै धृष्टता गरेका थिएनन्, किनभने वुसुन राजा जो पिँढी दर पिँढी चीन सम्राटको कुटुम्ब हुँदै आएका थिए, तिनको बल र वैभव क्षत्रप खरपल्लन अथवा काशीको क्षत्रप बनस्परको त के कुरा, यी क्षत्रपहरूको तेस्रो श्रेणीको सरदारहरूको बराबर पनि थिएन। तर जब कनिष्कको दूत सम्राट पाञ्चाउ समक्ष आफ्नो राजाको लागि चिनिया राजकुमारी माग्न गए, तब सम्राटले दूतलाई जेलमा थुनिदिए र बङ्गालदेखि ख्वारेज अर्थात् उज्बेकिस्तानसम्मको प्रतापी राजाको लागि यो बडो अपमान थियो। कनिष्क ठूलो फौज लिएर पाञ्चाउसँग बदला लिन भनी हिँडे, तर पामिर र हिमालयको अति दुर्गम मार्गहरू छिचोलेर सेना लैजानु पर्थ्यो भने चिनिया सेना आफ्नो हुँड र वुसुन सहायकहरूसँग त्यही थिए। फलत कनिष्कले बडो नराम्ररी हार बिहोरेर चीन सम्राटलाई कर तिर्ने हुनु पर्यो। जति नै मन कुँडे पनि केही वर्षपछि फेरि त्यो पराजयको कलङ्क पखाल्न तयार भए। त्यतिखेर पाञ्चाउ मरिसकेका थिए। चीनको पश्चिमी सेनाको सेनापति थियो। कनिष्कले यसपटक चिनिया सेनालाई नराम्ररी हराए। तरिम उपत्यकाको आफ्नो पूर्वजहरूको देश प्राप्त गर्न सफल भए। तरिम उपत्यका र देशको उत्तर तथा उत्तर पूर्वका धेरै राज्यहरूले चीनलाई कर तिर्दथे।